आदरणीय दर्शकवृन्द, सधैँ चाहिँ कुराकानी क्रममा नेपाल अमेरिका अनलाइन च्यानलमा आज पनि गायिका सुजाता बर्मा हामीसँग आजको कुराकानीको क्रममा हुनुहुन्छ। सर्वप्रथम यहाँलाई यस नेपाल अमेरिका अनलाइन टिभी च्यानलको कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँले आफ्नो साङ्गीतिक यात्राको सुरुवात चाहिँ
4 वर्षको उमेरमा म स्टेजमा बसेको कुरा चाहिँ याद छ।
कसरी प्रभावित हुनुभयो अथवा कुन हिसाबले तपाईँ त्यो बेलादेखि लाग्नुभयो?
मेरो बाबा नै मेरो गुरु हुनुहुन्छ होइन। अनि त्यसपछि मेरो घरको साङ्गीतिक पुरै माहौल होइन। अब मेरो दादा तबला वादक हुनुहुन्थ्यो, अनि सबैजना घरमा अब गाउने बजाउने, बिहान उठेदेखि नै बेलुका सुत्ने बेलासम्म नै अब त्यो गान बजाना भइराख्ने क्या। अनि त्यही भएर चाहिँ अब प्रेरणाको स्रोत चाहिँ मेरो बाबा भन्नुपर्छ, किनभने उहाँलाई इच्छा पनि अब त्यही हेरियो त्यही जानियो होइन।
सुरुमा यहाँले सानैको बेला कुनै गीत गाउनुभएको छ भने त्यसको कुनै सम्झना छ यहाँलाई?
मैले चाहिँ त्यही सानो म 4 वर्षको उमेरमा हुँदाखेरि सारे गम पधनिसा हुन्छ नि, त्यसमा चाहिँ ओम नमः शिवाय ओम नमः शिवाय भनेर स्टेजमा जाने आउने गरेर त्यो गाएको थिएँ अरे।
त्यो बेलाको कुनै एउटा सानो टुक्रा सुनाइदिनुहोस् न हाम्रो दर्शक श्रोताहरूलाई।
सूरको महिमा अपरम्पार, डुब्दछ जसमा सब संसार। सूरको महिमा अपरम्पार, जति साध्यो झन उति नै गाह्रो, तै पनि सङ्गीत सबको प्यारो। जीवनको यही एक आधार, सुरको महिमा अपरम्पार। यस्तो।
विशेष गरी कस्तो खालको सङ्गीत चाहिँ बेसी प्र्याक्टिस गर्नुभयो?
शास्त्रीयमा चाहिँ मेरो झुकाव शास्त्रीय अनि भजनहरू हुन्छ नि, अलिकति यतातिर चाहिँ अलिकति बेसी भयो। अनि पछि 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 जाँदै गर्दा चाहिँ अब अरू अरू पनि सुनियो होइन, तर मेरो ऊ चाहिँ शास्त्रीय क्लासिकल नै हो भनौँ न।
अनि पहिलो रेकर्ड चाहिँ कुन गीतबाट पहिलो रेकर्ड गर्नुभयो?
पहिलो रेकर्ड चाहिँ म 67 सालमा होइन, म रेडियो कम्पिटिसन हुन्छ क्या इच एन्ड एभ्री इयर, त्यसमा चाहिँ आधुनिक प्रतियोगितामा चाहिँ प्रथम भएको थिएँ होइन। अनि त्यो गीत चाहिँ त्यसपछि रेकर्ड भएको थियो। त्यो गीत चाहिँ हुरी चल्दा कोपिलामै फुल झरेसरी, रङ्गविहीन फिक्का भयो जीवन सधैँभरि भनेर चाहिँ हाम्रो त्रिविक्रम पाण्डे ज्यूले लेख्नुभएको छ र सङ्गीत विनय वर्मा बाबा उहाँले गर्नुभएको थियो। थोरै दुई लाइन।
याद छ तपाईँलाई?
हुरी चल्दा कोपिलामै फुल झरे सरी, हुरी चल्दा कोपिलामै फुल झरे सरी, रङ्गविहीन फिका भयो जीवन सधैँभरि, हुरी चल्दा कोपिलामै फुल झरे सरी।
मास्टर्स लिने क्रममा विदेश पनि जानुभयो, त्यहाँ गएर चाहिँ कस्तो खालको क्लास लिनुभयो, ट्रेनिङ लिनुभयो?
मैले चाहिँ अब जस्तो कि अब सानैबाट म्युजिकल यो साङ्गीतिक माहौलमै उ भएको भएर क्लासिकल जुन भने नि मैले क्लासिकल नै हुँदै गयो, त्यही नै सिक्दै गएँ होइन। हुन त अब जे कुरा पनि सिक्नलाई एउटै थोरै समयमा सिकिन्छ भन्ने होइन होइन, यो त अझ गहन विषय, एक जुनीले पनि पुग्दैन भन्छन्। अनि मेरो चाहिँ त्यही नै भयो। अब मेरो +2 पनि म्युजिक नै हो होइन। अनि त्यसपछि चाहिँ मैले इन्डियाको लागि स्कलरसिप पाएँ होइन। अनि म कोलकातामा गएर रविन्द्र भारती युनिभर्सिटीबाट चाहिँ ब्याचलर्स अनि मास्टर्स इन भोकल म्युजिक भनौँ न, क्लासिकल भोकल म्युजिक त्यसबाट नै गरेर आएँ। अनि
त्यहाँ सिक्नु हुँदाखेरिको अनुभव चाहिँ फरक चाहिँ के पाउनुभयो?
अनुभव चाहिँ त्यहाँ मैले माहौल चाहिँ नि एकदमै राम्रो पाएँ क्या, साङ्गीतिक माहौल। एउटादेखि अर्को घरमा सबैमा आर्टिस्ट चाहिँ छ नै के त्यहाँ चाहिँ होइन। अब सिक्ने भनेको त के हो, यहाँ पनि मैले सारेगम नै सिकायो, त्यहाँ पनि सारेगमै हो। म दुनियाँको जुन ठाउँमा गए पनि त्यही सारेगम नै हो होइन, किनभने त्यही सुरबाट त सङ्गीत बन्यो होइन। तर त्यही हो, अब अनुभव चाहिँ त्यो किसिमले चाहिँ एकदम राम्रो अनुभव क्या त्यहाँ। अब साङ्गीतिक माहौल सबैले बुझेको हुने होइन, सानो सानो मान्छेले पनि ए यसले चाहिँ सङ्गीत सिक्छ गर्छ भन्दाखेरि चाहिँ सिक्छ, सङ्गीत पढ्दैछ भनेपछि ओहो भने जस्तो। अब हाम्रो यहाँ चाहिँ के छ भनेदेखि सङ्गीत पढ्दै हो, पढेर आएको भन्यो भने होइन, पढ्नु गीत त गाउनुहुन्छ तर के पढ्नुहुन्छ भने जस्तो हुन्छ नि होइन। मास्टर सङ्गीतमै होइन, सङ्गीत त ठिक छ, के पढ्नु हो भने जस्तो हुन्छ नि, त्यो कतिलाई थाहा छैन नि त होइन। अनि त्यहाँको माहौल चाहिँ मलाई एकदमै राम्रो लाग्यो, त्यो अनुभव चाहिँ मलाई एकदमै मन परेको।
यो छक्का पन्जा चलचित्रको चर्चित गीत नारायणको साडी यहाँले गाउनुभएको छ। त्यो गीतबाट तपाईँले जुन एक खालको चर्चा पाउनु भएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
एकदम राम्रो होइन, मलाई त अझै गर्नको लागि प्रेरणा मिलेको छ। यो गीत चाहिँ खास म चाहिँ इन्डियामै त्यहीँ पढ्दै थिएँ होइन, मास्टर्स गर्दै थिएँ। अनि त्यति बेला भ्याकेसनको टाइमको लागि यता आउने कुरा थियो। अनि त्यही टाइममा चाहिँ अब यो हाम्रो अल्मोडा राणा जसले गाउनुभएको छ मेल पार्ट होइन, अनि उहाँले नै गर्नुभएको थियो, उहाँले भन्नुभएको थियो। अनि त्यसपछि आउँदाखेरि यो चाहिँ तिम्रो भोइसमा सुट हुन्छ जस्तो छ, अनि चाहिँ गर्नुपर्छ भन्नुभएको थियो। हुन्छ भइहाल्छ नि त भनेर आएर अनि त्यसपछि गरेको थियौँ कि। अनि गीत सुन्दाखेरि चाहिँ राम्रो लागेको थियो, सुन्दाखेरि आफैलाई पनि हुन्छ नि यो चाहिँ चल्छ जस्तो छ भने जस्तो चाहिँ फिल भइरहेको थियो। यति धेरै चल्छ भन्ने चाहिँ थाहा थिएन होइन, तर एउटा एक्सपेक्टेसन हुन्छ नि यो गीतले चाहिँ राम्रै गर्छ होला जस्तो चाहिँ फिल भएको थियो। तर एकदमै राम्रो भयो पनि होइन। अनि मलाई चाहिँ एकदम राम्रो भएको छ, जे होस् प्रेरणा अझै गर्नुपर्छ अझै यस्तो खालको, किनभने यो गीतले नै अब चिनाइराखेको छ नि त, चिनाइराखेको छ। हुन त म सिकेर आएको पहिला सुरु चाहिँ के हुन्छ भनेदेखि मान्छेहरूलाई म्युजिक सिकेको यस्तो उस्तो भन्दा पनि नाइलनको साडीमा गएको रे भनेर गएको, अनि त्यसपछि बल्ल ए सिकेको रहेछ यस्तो रहेछ भन्ने हुन्छ। यो गीतले चाहिँ जे होस् हुन्छ नि यसरी चिनाएको छ भनौँ न।
दर्शकहरू श्रोताहरूको लागि चाहिँ छोटो थोरै सुनाइदिनुहोस् न।
हे दाजु नसमाउ नारीमा, जान्न म त डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा। केटी नपट्टिएसम्म अनेक गफ गर्ने, मिसन पुरा भएपछि मोबाइल लभ गर्ने, घरमा राम राम तिमी बाहिर कृष्ण जस्तो, पकाउनलाई जेनी भन्छौ कुरा कति सस्तो, ड्याड ममकोमा पनि सिङ्गल छोरी, पाउनलाई गाह्रै पर्ला यति राम्री गोरी। ए दाजु नसमाउ नारीमा, जान्न म त डिजलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा।
विशेष गरी कस्तो गीतहरूलाई चाहिँ बेसी जोड दिँदै गाउँदै आउनुभयो?
अब जोड दिँदै यस्तो उस्तो भन्ने त छैन होइन, गीत त अब सबै गाइन्छ नै। फेरि मेरो जनर चाहिँ अलिकति क्लासिकल टाइपको अलि हुन्छ नि, अलि सेन्टी टाइपको हुन्छ नि, डान्सिङ न यो त मेरो लागि चाहिँ जनर छुट्टै भयो, मैले धेरै कुरा सिक्न पनि पाएँ होइन। अनि यस्तो डान्सिङ नम्बरहरू पनि छ, गरेको पनि छ, भन्नाले रेकर्डिङ चाहिँ भइसक्यो, पेन्डिङमा छ, सायद छिट्टै बजारमा आउला होइन। अनि सबै खालको गीतहरू चाहिँ गरिरहेको छु, लोकगीत जस्तो पनि छ, अनि आफ्नो क्लासिकल बेस्ड पनि गीतहरू भइरहेछ, भइसक्यो होइन। अब आफ्नै एउटा एल्बम पनि निकाल्ने तयारी हुँदैछ, गजल एल्बम होइन। त्यही अब यस्तो उस्तो टिपिकल एउटा मात्रै टाइपको गाउने भन्ने चाहिँ छैन, जो गाइरहेको छु सबै किसिमको, किनभने जति गर्दै गयो सिक्दै सिक्ने मौका पाइन्छ नि त, सिकिन्छ धेरै कुरा, अनि सबै टाइपको नै गरिरहेको छु।
नेपालको साङ्गीतिक माहौलमा चाहिँ विशेष गरी चाहिँ यस्तो खालको गीत भयो अझ राम्रो हुन्थ्यो भन्ने खालको तपाईँलाई कुनै त्यस्तो के लाग्छ?
त्यस्तो चाहिँ अब अलिकति बुझेर अलिकति, किनभने पहिलाको जस्तो गीतहरू अहिले बजारमा खासै सुन्न पाइँदैन नि त। जस्तो हाम्रो नारायण गोपालज्यूहरूको उहाँहरूको पालामा त अब त्यो लेभलको थियो नि त होइन। अहिलेसम्म पनि त्यो गीतहरू चाहिँ हामी आफै पनि सिक्दा पनि सिकाउँदा पनि त्यही गीतहरू गाउँछौँ नि त। अब काहीँ कम्पिटिसनहरूमा जान्छौँ, सुन्न जान्छौँ होइन, सबैले अहिलेको भर्खरको बच्चाहरूले पनि पुरानो पुरानै गीतहरू नै गाइरहेको हुन्छ प्राय। त्यो कुरा हेर्दाखेरि चाहिँ होइन, त्यो लेभलको गीतहरू अहिले खासै बनेको छ जस्तो चाहिँ लाग्दैन। अहिले चाहिँ के छ भनेदेखि कसरी गीत चलाउने, कसरी हिट हुने भन्ने किसिमको मात्रै अलिकति भएको भएर चाहिँ अलिकति नराम्रो लाग्छ।
तपाईँको यो एल्बमको लागि तयारी चाहिँ खालको गीतहरू रहनेछ?
म अहिले चाहिँ मेरो पहिला एउटा एल्बम निक्लिसकेको छ भन्नाले दुई तिनवटा निक्लिसक्यो। अहिलेको चाहिँ अब म गजल एल्बम गर्न लाग्दैछु। गजल हो होइन, त्यसमा चाहिँ हाम्रो सङ्गीत चाहिँ बाबाकै रहेको छ सबै नै। अनि यो मेल भर्जनमा चाहिँ निक्लिसकेको छ, अब फिमेल भर्जनमा चाहिँ अब बाबाले छोरी ठुलो हुन्छ अनि गाउँछ भनेर सबै थन्काएर राखिदिएको छ कि, अनि त्यसमध्येमा अलिकति छानेर 4-5 वटा गजलको चाहिँ एल्बम निकाल्ने तयारी छिट्टै अब बजारमा आउँछ भन्ने आश गर्न सक्छौँ हामी।
कलेक्सन मध्येको कुनै एउटा गीतको अंश सुनाउनु मिल्छ भने?
ढल्दा ढल्दै अलिकति रात रही गयो, अझै पनि बेमानीको, अझै पनि बेमानीको साथ रही गयो, साथ रही गयो। ढल्दा ढल्दै अलिकति रात रही गयो।
तपाईँहरू जस्तो कलाकारहरूको लागि चाहिँ नेपाल सरकारले चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ? फिल्म
अलिकति नेपाल सरकारले चाहिँ आर्टिस्टहरूलाई पनि हेरिदिए हुन्थ्यो होइन, किनभने कतिजना अब बिरामी भइराख्नु भएको छ होइन। अब आर्टिस्ट भनेको त्यो हिसाबको अरू देशमा जस्तो त्यस्तो इन्कम भन्ने पनि छैन नि त होइन। केही साह्रो गाह्रो परिहाल्यो भनेदेखि गाह्रो नै छ आर्टिस्टलाई पनि होइन। अनि चाहिँ जस्तो अरू अरूलाई अब छुट्याइएको हुन्छ नि होइन, मन्त्रालय भनेर यति बजेटहरू छुट्याइन्छ सबै ठाउँतिर, अब महानगरपालिका वडाहरूमा हुन्छ नि, अनि साङ्गीतिक क्षेत्र कल्चरल हुन्छ नि, यस्तो ऊहरूलाई पनि छुट्यायो भनेदेखि जे होस् सम्झ्यो भनेदेखि अलिकति राम्रो हुन्थ्यो जस्तो लाग्छ।
यो भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले साङ्गीतिक क्षेत्रको?
राम्रै छ, राम्रै छ होइन। अब किनभने आजकल कम्पिटिसनको जमाना पनि छ होइन। अनि अब अहिले चाहिँ के छ भनेदेखि यो हाम्रो reality show Nepal Idol, the Voice of Nepal भन्ने यिनीहरूले गर्दाखेरि चाहिँ धेरै आर्टिस्टहरूलाई अब चिनाइ पनि राखेको छ होइन। अनि राम्रो राम्रोहरू आइराख्नु भएको छ बजारमा। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले अब पहिला चाहिँ गाह्रो गाह्रो नै थियो नि त, अब एल्बम निकालेर कति दिनु गर्ने कति चल्छ भने जस्तो थियो। अहिले चाहिँ त्यो छैन, अब युट्युबमा हाले पनि त्यो भ्युवर्स ऊ भएर भइरहेछ। अनि त्यो अहिले त सोहरू ठाउँ ठाउँमा महोत्सवहरू हुन्छ होइन, त्यसले पनि धेरै हेल्प गरिरहेछ। जे होस् साङ्गीतिक क्षेत्रमा राम्रै छ, ठिकै छ।
यो करिब करिब हामी कार्यक्रमको अन्त्यतिर पनि भएको हुनाले तपाईँलाई आफूलाई विशेष गरी मनपर्ने कुनै एउटा गीत गाइदिनु।
तिम्रो जस्तो मुटु मेरो पनि भन्ने। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
यस नेपाल अमेरिका अनलाइन च्यानल मार्फत आफ्नो दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हाम्रो नेपाल अमेरिका अनलाइन टिभी प्रति, हजुरहरूप्रति, परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, यसरी आएर होइन केही भन्ने मौका दिनुभयो। अनि त्यसपछि हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ जसरी माया दिइराख्नु भएको छ, जसरी नाइलनको साडीलाई मन पराइदिनु भयो होइन, अरू अरू गीतहरूलाई जसरी मन पराइदिइराख्नु भएको छ, सधैँ यसरी आशीर्वाद, साथ र मायाको अपेक्षा गर्दछु। र जति पनि अब अहिले म्युजिक सिकेर केही गर्छु, म्युजिकमै लाग्छु भन्ने जति पनि हुनुहुन्छ नि, अहिले धेरै देखिरहेको छु कि युथहरूलाई के गर्ने भन्दा म चाहिँ म्युजिक फिल्डमा जान चाहन्छु भने जस्तो सुन्छु मैले होइन। अनि उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि अलिकति म्युजिक सिकेर जानेर बुझेर आउनुभयो भने चाहिँ तपाईँहरूलाई धेरै राम्रो हुन्छ। किनभनेदेखि यत्तिकै गीत त जसले पनि गाइरहेको हुन्छ होइन, त्यसलाई अलिकति बुझेर गाउन सक्यो भनेदेखि ए यो भने यस्तो रहेछ भने भयो भने चाहिँ आफ्नै लागि पनि धेरै राम्रो हुन्छ। अनि अब किनभने कम्पिटिसनको जमाना छ, मैले नसिकौँला धेरैजनाले सिक्दै हुनुहुन्छ होइन, त्यो भयो भने चाहिँ पछि आफै पछाडि परिन सकिन्छ। त्यही भएर अलिकति जानेर बुझेर आउनुभयो भनेदेखि धेरै राम्रो हुन्छ भनेर भन्न चाहन्छु।
धन्यवाद। यहाँको व्यस्तताको बावजुद पनि हामीलाई टाइम दिएर आफ्नो महत्त्वपूर्ण कुराहरू र नेपाली गीत सङ्गीत क्षेत्रका कुराहरू राखिदिनु भयो, यसको लागि हाम्रो तर्फबाट यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक श्रोताबिन, यतिन्जेलसम्म कुराकानीको क्रममा मसँग हुनुहुन्थ्यो नेपाली साङ्गीतिक क्षेत्रकी अत्यन्त चर्चित गायिका, जो नाइलनको साडी लगायत अन्य गीत सङ्गीतबाट आफ्नो चर्चाको शिखर चुम्न सफल गायिका हुनुहुन्थ्यो सुजाता बर्मा। उहाँसँगको यो रमाइलो र अत्यन्त रोचक कुराकानीको क्रम सँगसँगै आज पनि हामी बिदा लिने क्रम आइसकेको छ। प्राविधिकतर्फ सुरोज काफ्ले, ज्ञानजङ थापा लगायत म विश्वनाथ योन्जन यहाँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार।